या तुक्यासुङसिसे धार्मिकेश्वरी छो चाक्ल्याङ लुक्सु यार्के टी सुरुति तपि ङ्या छिकचिक निजो त्या जगै नि त्या मिमाङति लङ खाङ लसिसे लङ सेरी तम्ने च्याचे मेकिनो तपि ङा त्या रोङ्गी तम्ने गरम त्या जोगोकी लागि ङा अनुमति लिउँ। टासी दिले थुजिचे। यस र यो देशेक छोलिङ गुम्बाको रोस्ट्रममा उभिएर आफ्ना भनाइहरू राख्न पाउँदाखेरि मलाई साँच्चीकै एउटा गर्वले ढक्क मेरो छाती फुलेको छ। र नेपालमा मात्रै होइन, नेपालका विभिन्न भूभागहरूमा जहाँ जहाँ शेर्पाहरू पुगेको छ त्यहाँ आफ्नै श्रम, मेहनत, पसिना, लगनशीलता र इमान्दारिताका कारण यस्ता भव्य र सभ्य गुम्बाहरू हाम्रो निर्माण भएको छ, खडा भएको छ। यो नेपाल र शेर्पाहरूको मात्रै होइन, नेपालको शेर्पा मात्रै होइन, यो सम्पूर्ण नेपालीहरूको एउटा गौरव गाथा हो। चाहे त्यो विकसित मुलुकहरूमा नै किन नहोस्, मैले युएसए लगायत विभिन्न युरोपका विभिन्न देशहरूमा पनि मैले घुमेर हेरेँ, त्यहाँ पनि शेर्पाहरूको आफ्नै लगानीमा, आफ्नै मेहनतमा, आफ्नै गौरवमा यस्ता भव्य र सभ्य गुम्बाहरू निर्माण भएको, स्थापना भएको मैले देखेको छु। र त्यो समग्र नेपालीहरूकै एउटा गौरव गाथा हो। र यो हामी दोस्रो रूपान्तरण समारोहका सङ्घारमा छौँ र हाम्रो नारा छ सम्पूर्ण शेर्पाहरूको चाहना, पहिचान र अधिकार सहितको शेर्पा लुङको स्थापना। यो त्यत्तिकै रहरको भरमा, यो त्यत्तिकै सनकको भरमा, यो यत्तिकै आएको होइन। यो धेरै शहीदहरूको बलिदान, शहीदहरूको रगत, कैयौँ शहीदहरूले चाहिँ कुर्बानी गरेर चाहिँ जीवनको कुर्बानी गरेर यो नारा तय भएको हो। र कैयौँ आमा दिदीबहिनीहरू विधवा भएर आएको नारा हो यो। र कैयौँ आमाहरूको कोख रित्तिएर आएको नारा हो यो। कैयौँ बालबच्चाहरू टुरा भएर आएको यो नारा हो यो। र यो यसको सन्दर्भमा भन्नुपर्दाखेरि तपाईँको जब संविधान सभाको चाहिँ एउटा पहिलो संविधान सभामा राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिमा हाम्रै शेर्पाहरू थिए, जो अघि पनि भनिसक्नुभयो हाम्रा पूर्व अध्यक्षज्यूले लकी शेर्पा। त्यसै कारण ब्याकअपको रूपमा चाहिँ हाम्रो आमदावा शेर्पा, माननीय आमदावा शेर्पा, माननीय छिङछिरिङ शेर्पा, माननीय पासाङ शेर्पा, त्यसै गरिकन हाम्रा ताप्लेजुङको पासाङ शेर्पा, उहाँहरू लगायत धेरैहरूले चाहिँ एउटा लबी गरेर, एडभोकेसी गरेर यो नारालाई स्थापित गर्ने कामहरू गर्नु भएको थियो। र तत्पश्चात 33औँ संविधान सभाको 14 प्रदेशमा शेर्पा प्रदेश पनि रहन पुगेको थियो। र त्यसलाई अझै ब्याकिङ गर्नका लागि हाम्रा माननीय गोलु शेर्पा हुनुहुन्थ्यो, या त्यसै गरिकन हाम्रा अग्रज मिनी शेर्पा हुनुहुन्थ्यो, लाका छिरे शेर्पा, हाम्रो पेमा छिरे शेर्पा त्यतिखेर उहाँ नेपाल शेर्पा सभाको अध्यक्ष हुनुहुन्थ्यो। र भगीरथ प्रयत्नको बावजुद, रात दिनको प्रयत्नको बावजुद यो चाहिँ नारा कायम थियो। र त्यसैले अघि नै पनि हाम्रो पेमा छिरे शेर्पाज्यूले भनिसक्नु भएको छ, तेलङ्गानाको कुराहरू छ होइन। र हामीले त्यत्तिकै एउटा रहर शङ्काको भरमा, सनाको भरमा गएको होइन। चाहे त्यो United Nation Declaration on Right of Indigenous Peoples, आदिवासी सम्बन्धको घोषणापत्रमा हेर्नुहोस्, आइएलओ कन्भेन्सन 169 मा हेर्नुहोस्, त्यहाँ हरेक कुराहरूमा चाहिँ आदिवासी जनजातिको हक हित र अधिकारको चाहिँ लेखिएको छ। यो युएन इन्स्ट्रुमेन्टहरूमा आदिवासी जनजातिहरूको हक हित र अधिकारहरूको चाहिँ लिपिबद्ध भएको छ। र युएनको 44वटा युएन एजेन्सीहरूमा चाहिँ आदिवासी जनजातिको हक हित र अधिकारको चाहिँ कुराहरू चाहिँ लेखिएको छ। हामी त्यत्तिकै यहाँ उभिएर गएका छैनौँ। र त्यो कुराहरू नेपाल राष्ट्र आफै पनि पक्ष राष्ट्र भएर चाहिँ सिग्नेचर गरेको छ। 2007 को सेप्टेम्बर 13 मा युनाइटेड नेसन्सको चाहिँ हेडक्वार्टरमा सिग्नेचर भएको छ। नेपालको 2065 सालको चाहिँ संविधानको अन्तरिम संविधानमा चाहिँ यो समयमा चाहिँ यो आइएलओ कन्भेन्सन 169 पारित भएको छ।
र त्यसको भावना र मर्मलाई बुझेर चाहिँ यो शेर्पालुङ पनि स्थापित हुनुपर्छ भनेर हामीले शेर्पाहरूले चाहिँ विभिन्न ठाउँहरूमा आन्दोलन गरेको छ। चाहे त्यो शेर्पालुङको चाहिँ राजधानीमा होस्, त्यहाँ हाम्रो हिमी शेर्पा हुनुहुन्छ, आमदा शेर्पा हुनुहुन्छ, या गोम्बु शेर्पा हुनुहुन्छ, हामी चाहिँ अहोरात्र चाहिँ यो लब्बी गर्ने र एडभोकेसी गर्ने काम गरेका थियौँ। यहाँ धेरै प्रश्नहरू पनि उठ्ने गरेको छ। अब शेर्पालुङ के हुन्छ भन्ने खालको कुराहरू पनि उठिरहेको छ। तर हामी हजार वर्ष लड्नु परे पनि लड्न तयार छौँ, तर हाम्रो हक हित र अधिकार सुनिश्चित गरेर हामी छाड्नेछौँ। र यो इस्यु तपाईँ हामीले जन्माएको हो, हामीले हुर्काएको हो र हामीले बनाएको हो। त्यही कारणले एउटा इस्यु जन्माउने आमालाई जति प्रसव भित्रको चाहिँ एउटा आफ्नो बालबच्चाको चाहिँ माया हुन्छ, त्यति नै माया तपाईँ हामीलाई पनि हुन्छ। त्यही कारणले हरेक शेर्पाको चाहिँ मन मस्तिष्कमा चाहिँ यो रहनुपर्छ भन्ने चाहिँ म आग्रह र अनुरोध गर्न चाहन्छु। त्यही कारणले कसैले पनि यहाँ शङ्का नगरे हुन्छ। हामी यो शेर्पालुङको लागि बलिदान दिन तयार छौँ, जीवनका आहुति दिन तयार छौँ, तर यो कुनै न कुनै बेलामा यो स्थापित भएरै छाड्नेछ। एउटा महान दार्शनिकले भन्ने गर्थ्यो, चाहे हामी हजार वर्ष लड्न तयार छौँ, परे पनि पर्छ, तर हाम्रो हक हित र अधिकार स्थापित गर्न चाहन्छु। त्यसै गरी हरेक शेर्पाहरूले चाहिँ यो हक हित र अधिकारलाई चाहिँ यो शेर्पालुङलाई स्थापित गरेका छौँ। चाहे हाम्रो सकियो भने हाम्रै जीवनकालमा, नभए पनि हाम्रो छोरा अथवा नातिको पालामा यो भएरै जान्छ। तेलङ्गानाको उदाहरण लिनुहोस् होइन, यहाँ कतिपय भन्ने कुरा गरेको छ, शेर्पाहरूको जनसङ्ख्यै पुग्दैन भनेर पनि एउटा लान्छना लाउने गरिएको छ। चाहे त्यो क्यानाडाको क्युबेक र अन्टारियोको चाहिँ जनसङ्ख्या ठुलो करोडभन्दा माथि छ होइन। त्यस्तै गरेर युकोन र नुनाभुट भन्ने ठाउँमा चाहिँ तपाईँ हजारको सङ्ख्यामा पनि छ, त्यहाँ पनि सङ्घीयता रहेको छ, त्यहाँ पनि पहिचानको आधारमा चाहिँ सङ्घहरू गठन गरिएको छ। र त्यहाँ बेल्जियम जस्तो सानो, नेपालभन्दा पनि सानो र जनसङ्ख्या पनि सानो ठाउँमा 10वटा प्रदेशहरू एक्जिस्टेन्स गरिरहेको छ। स्विजरल्यान्ड जस्तो ठाउँमा चाहिँ नेपालभन्दा सानो र जनसङ्ख्या पनि सानो ठाउँमा 25वटा चाहिँ प्रदेशहरू टिक्न सकिरहेको छ। तर यहाँ अहिले राजावादी भनेर हिजो चाहिँ बनाउने एउटै राजा, एउटै देश, एउटै भाषा, एउटै देश भन्नेहरूले चाहिँ तपाईँको यो सङ्घीयता नै खारेज हुनुपर्छ, धर्मनिरपेक्षता खारेज हुनुपर्छ भन्ने खालको चाहिँ एउटा आवाज उठिरहेको छ। तर त्यो किम्मार्थ हामीलाई स्वीकार्य छैन। हिजो एउटै भाषाले मात्रै प्रश्रय पाउने, एउटै धर्मले मात्रै प्रश्रय पाउने, एउटै संस्कृतिले मात्रै प्रश्रय पाउने, एउटै संस्कारले मात्रै प्रश्रय पाउने खालको चाहिँ राज्य व्यवस्था थियो। तर अहिले हिजो केन्द्रीकृत र एकात्मक प्रणालीलाई हामीले तोडेर आज सङ्घात्मक समावेशी समानुपातिक प्रणाली आएको छ। आज गम्बु शेर्पा जस्तो हामीले चाहिँ माननीय पाएका छौँ। अहिले हाम्रा प्रमुख अतिथि हुनुहुन्छ, उहाँहरूलाई पाएको छ। यो सङ्घीय व्यवस्थाको चाहिँ एउटा ब्युटी भनेको त्यही हो। र हरेक जात जातिहरूको अनुहार त्यहाँ प्रतिनिधित्व हुनुपर्छ, पहुँच हुने एउटा व्यवस्था भनेको चाहिँ एउटा लोकतान्त्रिक व्यवस्था हो। लोकतन्त्रको विकल्प लोकतन्त्र हुन सक्छ, लोकतन्त्रको विकल्प कहिले पनि राजतन्त्र हुन सक्दैन। त्यही कारणले शेर्पाहरू कहिले पनि राजतन्त्रको पक्षधर हुन सक्दैन। र आज यहाँ हिन्दूवादी राजतन्त्रवादीहरूले टाउको उठाएर चाहिँ हाम्रो हक हित र अधिकारलाई छिन्ने प्रयास र प्रयत्न गरेको छ। त्यसको चाहिँ हामी चाहिँ डटेर सामना गर्नुपर्छ भनेर म आज यो मञ्चबाट सम्पूर्ण 14 जिल्लाका साथीहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। यहाँ अघि विधानको कुराहरू पनि आयो होइन, त्यो राम्रो कुरा हो। तर के भनेदेखि हामीले जहिले पनि सफा गर्दाखेरि मनबाटै सफा हुनुपर्छ। मन फोहोर हुनु भइयो भने यसले चाहिँ तलसम्म चाहिँ एउटा विकृति विसङ्गतिहरू आउन सक्छ। हुन त यहाँ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, उहाँ पनि हाम्रो आदिवासी जनजाति कम्युनिटीकै हुनुहुन्छ। र कतिपय यहाँ क्लियर एन्ड कट रूपमा राख्दाखेरि अब आकाशमा फुक्दाखेरि बातचित आफ्नै रूपमा आउँछ। र हामी छैटौँ राष्ट्रिय महाधिवेशनमा सहमति गरेर अगाडि बढ्दै गर्दाखेरि तपाईँको चाहिँ 84 जना चाहिँ हाम्रो 37बाट 84 जना पुग्नुभयो होइन। यो पनि सबैले समेट्नु पर्छ भन्दाखेरि अब उपाध्यक्षहरू पनि 5 जनाबाट 11 जना पुग्यो। पदै नभएको पदहरू हामीले सिर्जना गऱ्यौँ। तर अब यो नहोस् भन्नको लागि चाहिँ अब यो हिजोको दिनमा पनि चलिरहेको थियो, आज पनि चल्छ, भोलि पनि चल्छ होइन। अब हामीले चाहिँ कसरी हुन्छ यो हामीले प्रण गर्ने हो। विकृति विसङ्गतिलाई खाँदी राखेर अब नयाँ कुराहरू हामीले कसरी गर्न सकिन्छ त्यो ढङ्गले हामी जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र म धेरै कुरा भन्न चाहन्न। यो अब हिजो छैटौँ राष्ट्रिय महाधिवेशनमा एक किसिमको वज्र सहमति पनि भएको थियो। कतिपय त्यस बेलाका चाहिँ हाम्रो चाहिँ अध्यक्ष मण्डलका मित्रहरू पनि हुनुहुन्छ होइन। अब त्यो एउटा मलाई यो कुरा भनिरहँदा एउटा मुसा र बिरालोको कथा याद आउँछ कि एउटा मुसो चाहिँ तपाईँको एउटा बोतलमा, रक्सीको बोतलमा छिरेछ। छिरेपछि हार गुहार गरेर प्रभु मलाई बचाइदेऊ न बचाइदेऊ भनेपछि बिरालोले सुनेछ। अनि तँलाई मैले बचाउनु त बचाउने, तँलाई बचाए बापत चाहिँ मैले के पाउँछु त भनेर म तपाईँको आहार हुन तयार छु दाजु भनेर भनेछ। अनि बिरालोले के गर्यो, भोत बोतल फाल्यो, रक्सी सक्सी झ्यालमै तल गयो। अनि बिरालो मुसा कता गयो भने स्वाटाको ठुलोभित्र छिरायो। अनि अहिले तैँले अघि भने होइन, त मेरो आहार हुन चाहन्छु भनेर भने होइन भन्दाखेरि, होइन दाजु म त अघि त त्यो बोतलभित्र मातेर मास भएर बसेको छु, मैले त त्यो कुरा त बिर्सेँ भनेर भन्छ कि। हो त्यस्तै अब छैटौँ राष्ट्रिय महाधिवेशनको पनि त्यो कुरा उठ्नु पर्यो, तपाईँहरूलाई आवाज उठाउनु पर्यो कि हामी शेर्पालाई इमान्दार जाति भनेर चिनिन्छौँ, संसारमा साहसिक जाति भनेर चिनिन्छौँ। त्यो भएकोले हाम्रो माग मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ कसरी सम्बोधन गर्ने मात्र भनेको हामीभित्र इमान्दारिता पनि प्रस्तुत हुनु पर्यो भनेर चाहिँ म भन्न चाहन्छु। र हामी यो कुरा भनिरहँदाखेरि हामीले एकअर्कामा खिसीचुरी गर्ने, एकअर्कामा खुट्टा तान्ने, एकअर्कामा छिराजप्ती गर्ने होइन। हिजो बागमती प्रदेशमा त्यस्तै भएको थियो तपाईँको चाहिँ। हाम्रो समाजको एउटा विशिष्ट व्यक्तित्वहरूमा तँ ठुलो कि म ठुलो, म ठुलो कि तँ ठुलो भन्ने कुराहरूले गर्दाखेरि एक किसिमको ठुलो विभाजनको अवस्था पनि आउन थाल्यो। तर त्योबाट हामीले पाठ सिक्ने हो, गलतबाट हामीले पाठ सिक्ने हो र राम्रो कामहरू हामीले गर्दै जाने हो। र यो कुरा पनि भनिराख्दाखेरि मलाई कस्तो याद आउँछ भने तपाईँको तेन्जिङ शेर्पा र हिलारी, सर एडमन्ड हिलारी चाहिँ जो इतिहास रच्न सफल भएको थियो, उहाँहरू दुईटै महान व्यक्तित्व हुनुहुन्छ। सर एडमन्ड आफ्नै क्षेत्रमा महान हुनुहुन्थ्यो, तेन्जिङ शेर्पा आफ्नै ठाउँमा महान र हम्बल हुनुहुन्थ्यो। तर एक दुईवटा चम्चाहरूले के भन्यो भनेदेखि तपाईँको युकेमा गएपछि विभिन्न बिबिसी, सिएनएन होइन, अहिले त त्यतिखेर अल जजिरा त थिएन, त्यसले चाहिँ इन्टरभ्यू लिँदाखेरि के भनेको थियो भने तेन्जिङ शेर्पालाई अब इङ्ग्लिस राम्रो नजाने, Hillary first I am second, Hillary first I am second भनेर भन्नु है भनेपछि हुन्छ भनेर उसले त्यही ढङ्गले चाहिँ गयो। अनि इन्टरभ्यू लियो, Hillary first I am second, Hillary first I am second, I am second Hillary third भनेर भन्यो के उसले चाहिँ, किनभने को अगाडि पुग्यो भनेर त चाहियो त, तर उहाँहरू दुइटै महान भएकोले चाहिँ हामी दुइटै सँगसँगै पुगेको थियो। अब हिमाल चढ्नु त यहाँ हाम्रो दिदी हुनुहुन्छ, हिमी दिदी हुनुहुन्छ, अब काली स्ट्रिटमा विश्व रेकर्डै के थियो भने काली, अब त्यहाँ त सँगसँगै गएको हुन्छ नि त, त्यस्तो कठिन पहिलो र दोस्रो भन्ने नै हुँदैन। तर त्यहाँ पनि अब त्यसरी खास त्यो ठाउँमा पनि राजनीति खेल्ने खालको, भनौँ न खिचातानी गर्ने खालको होइन, षड्यन्त्र गर्ने खालको, त्यो खालको भइसकेपछि Hillary I'm second, Hillary third भन्नु पुगिरहेको छ। अब यो के भनेदेखि अब यहाँ धेरै कुरा वक्ताहरू अरू पनि हुनुहुन्छ होइन, समयको पाबन्दी पनि छ र यहाँ हाम्रो प्रमुख अतिथिज्यूले पनि हाम्रो यो प्रदेशमा पनि अर्थ समितिकै अध्यक्ष हुनुभएकोले हाम्रो भर्खरै मात्रै यो प्रदेश एकको चाहिँ फर्मेसन हुँदैछ। यहाँले पनि एउटा यसो एउटा सद्दृष्टि राख्नुभयो भने हाम्रो प्रदेशले पनि फल्ने फुल्ने मौका पाउनेछ। यहाँ अहिले यहीँ अस्ति म एउटा पालिकामा गएको थिएँ, यहाँ त्यो पालिकाको अध्यक्ष हुनुहुन्छ हाम्रो रोहित काफ्लेज्यू हुनुहुन्छ। उहाँको एउटा वडा अहिले स्थानीय सरकार पनि हाम्रो पक्षमा छन् कि उहाँको कारणले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ जग्गाहरू चाहिँ उपलब्ध हुनु भएको रहेछ। त्यस्तै गरिकन चाहिँ उहाँ गुम्बा बारा क्षेत्रमा गुम्बा पनि निर्माण भइरहेको छ, त्यहाँ अरू अरू अझै थप स्तरोन्नति हुने बाँकी नै छ। र त्यसै कारण अरू अरू पालिकाहरू पनि यसरी चाहिँ रिप्लिकेसन भएर जाओस्, ताकि शेर्पाहरू इमान्दार छ होइन, शेर्पाहरू चाहिँ धेरै चाहिँ राष्ट्रको लागि चाहिँ आफ्नो ट्याक्स तिर्ने, संसारमा यो संसारमा त नभनौँ, नेपालमा सबैभन्दा ट्याक्स तिर्ने जातिहरूमा शेर्पाहरू पनि पर्छन्। तर राज्यले चाहिँ हामीलाई चाहिँ ट्याक्स रिटर्नको रूपमा चाहिँ हामीलाई चाहिँ त्यस्तो दिएको चाहिँ देखिन। तर हाम्रो टु वे कम्युनिकेसन भन्छ नि, हाम्रोबाट पनि कम्युनिकेसन नभएको पनि हुनसक्छ होइन। त्यही कारण टु वे कम्युनिकेसन गरेर चाहिँ हामीले चाहिँ एउटा शेर्पालाई हरेक जिल्लाहरूमा चाहिँ हरेक पालिकामा हरेक।